पितृलाई खुसी पार्न सक्ने तपाईले एउटा उपाय गरेर पितृलाई खुसी पार्न सक्नुहुनेछ। हो, पितृ देवतालाई खुसी पार्नको लागि तपाईले एउटा उपाय गर्नुपर्नेछ, जुन उपायले हजुरका मृत आत्मा जुन मरिसकेका पूर्वजहरू छन्, जसले हामीलाई दुःख दिइरहेका छन्, उनीहरूको आत्मा यस चराचर जगतमा छ र उनीहरूले मुक्ति पाइरहेका छैनन् र हामीहरूलाई सपनाका माध्यमद्वारा बार बार पितृहरू देखिरहन्छन् र हाम्रो घरमा कल झगडा मात्रै बढिरहन्छ, रोग मात्र भइरहन्छ र हजुरको काममा रुकावट आइरहेको छ भने हजुरले पितृलाई खुसी पार्नको लागि लिएर आएको छु एकदम शक्तिशाली हजुरले घरमै बसेर उपाय गर्न सक्नुहुनेछ र त्यो उपायले हजुरका पितृ प्रसन्न हुनेछन्, पितृ खुसी हुनेछन्। र पितृ देवता भनेका यस्ता देवता हुन् जसले ग्रहका नकारात्मक चालहरूलाई सकारात्मकतिर परिवर्तन गर्न सक्नुहुनेछ र पितृ देवताले तपाईको शिरमा पितृदेवताको हात छ भने तपाईका हरेक कोसिसहरू सफल बन्नेछन्, हरेक कामनाहरू पुरा हुनेछन्। यस्ता पितृदेवतालाई हामीहरूले सहजै तरिकाले सजिलो माध्यमद्वारा पितृदेवतालाई खुसी पार्न सकिनेछ। हो, पितृदेवतालाई खुसी पार्न सकिनेछ। र हजुरको ग्रह कुण्डलीमा शुक्र र शनिको प्रभाव नकारात्मक छ भने सकारात्मकता गराउन सकिनेछ। हजुरले विभिन्न माध्यमहरू खोजिरहनुभयो, बाटाहरू खोजिरहनुभयो, तर सक्सेस पाउनु भएको छैन, हजुरको सक्सेस हराइरहेको छ, हजुरको घरमा झगडा मात्रै परिरहन्छ, बेचैनी हुन्छ, मनमा अशान्त हुन्छ, तनाव आइरहन्छ, विभिन्न तनावमा ग्रसित हुनुहुन्छ भने हजुरले यो गर्न सक्नुहुनेछ। यो उपाय एकदम असरदार, जोरदार छ, जुन उपायद्वारा हजुरका पितृदेवतालाई खुसी पार्न सकिनेछ। त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोस् र जसले दुःखमा पाइरहनु भएको छ, तनावमा ग्रसित हुनुहुन्छ, उहाँहरूको लागि यो भिडियो एकदम फलदायक हुनेछ। र हामीहरूसँग ग्रहकुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि, जीवनका यावत समस्याहरूलाई हटाउनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुन सक्नुहुनेछ। जान्नुहोस् पितृदेवतालाई कसरी खुसी पार्ने त। अब सर्वप्रथम हामी विषयतिर जाउँ, पितृदेवतालाई कसरी खुसी पार्ने, जुन देवतालाई खुसी पार्दा हामीलाई राम्रो हुनेछ, अति राम्रो हुनेछ। हो, पितृदेवतालाई खुसी पार्नको लागि सर्वप्रथम हजुरले बजारबाट 20-30 रुपियाँको पनिर ल्याउनुहोस्, थोरै पनिर ल्याए हुन्छ, 20-30 को पनिर ल्याउनुहोस्। र पनिर भनेको शुक्र र हजुरले कागलाई, काग भनेको शनि र शुक्र र शनिको युति हुनेछ। हामीले उपायद्वारा शुक्र र शनिलाई एकै ठाउँमा राखिनेछ। जुन शुक्र र शनिको युतिमा तपाईको घरमा सुख आउनेछ, मान प्रतिष्ठा आउनेछ, हजुरका कामहरू बन्नेछन्, हजुरका ढिला भएका कामहरू छिटो बन्नेछन्। हो, त्यसो गराइनेछ हामीले उपायद्वारा। तपाईले के गर्नुहोस् भन्दाखेरि त्यो पनिर ल्याइसकेपछि कागलाई शनिबारको दिन अथवा औँसीको दिन हजुरले कागलाई पनिर खुवाउने बानी बसाल्नुहोस् र हजुरले हेर्नुहोस् कम्तीमा 11वटा शनिबार अथवा कम्तीमा 11वटा औँसीको दिन हजुरले अमावस्याको दिन हजुरले यो प्रक्रिया गर्नुहोस्, हेर्नुहोस् अनि हजुरको जीवनमा कस्तो चमत्कार आउनेछ। हजुर यो उपाय गरेर हजुरले सहजै आफ्ना ग्रहलाई, आफ्ना पितृलाई खुसी पार्न सक्नुहुनेछ। यो उपाय गरेर त हेर्नुहोस् हजुरको जीवनमा लाभ आउनेछ। हजुरले यस्तो छक्क पर्नुहुनेछ, यस्तो आनन्द आउनेछ जीवनमा, हजुर देखेर छक्क पर्नुहुनेछ। ल आजैदेखि गरौँ र जीवनलाई अत्यन्तै राम्रो बाटोतिर अघि बढाउँ। हजुरका पितृ खुसी हुनेछन्, पितृ खुसी हजुर खुसी। हरे कृष्ण।